हाम्रो भिनाजुले पनि गाउँदै हुनुहुन्छ।
एकादशी बजारैमा।
ल अब म पनि खानु सुरु गरेँ यहाँ। हेलो हेलो नमस्ते, अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि यहाँहरूको के कस्तो छ त? आज चाहिँ एकादशी हो। एकादशी मेलामा चाहिँ अब आज भयङ्कर पानी परेर चाहिँ डिस्टर्ब गरेको छ पानीले गर्दाखेरि। र पनि मान्छे आइ नै रहेको छ, जाने गइरहेको छ। झरीले गर्दाखेरि एकदम डिस्टर्ब भएको थियो। पोहोरको साल त भयङ्कर लागेको थियो, यसपालि छैन, मान्छे छैन, सुनसान छ, आउने जाने भइरहेछ। हेर्दै गर्नुहोला, अरू पनि म देखाउने नै छु। अब यहाँबाट सुरु हुन्छ झरी। मौसम चाहिँ यस्तो छ आज। यहाँबाट पस्यो मेला, मान्छे त आइ नै रहेको छ अझै पनि। यहाँ फुल बेच्ने को हो? अस्ति तिहारमा चाहिँ फुल पाइएन, अहिले चाहिँ मान्छे आउने जाने भइरहेको छ। अहिले अलिक पानी रहेको रोकिएको छ, त्यसैले पनि होला। ल हेर्नु यहाँभित्र चाहिँ अहिले म देखाउँछु, यो भित्र पनि मेला। अहिले चाहिँ यहाँ बाहिर मात्रै देखाउँछु यहाँको माहौलहरू। मन्दिरभित्र त पस्न सकिँदैन, पस्दिनँ म, बाहिर बाहिरै म देखाइरहन्छु है त। मान्छे त छ, टन्नै छ मान्छेहरू। यहाँ पूजा गर्नेको अघि बिहानै देखेको थिएँ यहाँ लाइन, अहिले यत्रो लाइन छ रहेछ। यसरी यहाँ सामानहरू आउँछ यसरी होइन। ल यसपालि त खासै छैन मान्छे, झरीले गर्दा। अब आजसम्म चाहिँ झरी आउँछ भनिरहेको छ, अब भोलिबाट रोक्यो भने मान्छे भोलि पनि आउँछ यहाँ। 4-5 दिन लाग्छ यहाँ मेला। छैन यहाँ खोइ भित्र पनि पस्न पाइँदैन यहाँ, सकिने स्थिति रहेछ आज मन्दिरभित्र। मन्दिरभित्रको माहौल हो यो चाहिँ। पोहोरको साल चाहिँ एकदमै प्याक थियो यहाँ है, झिलिमिली बत्ती पनि थुप्रो थियो यहाँ, यसपालि लगाएन छ, बत्ती पनि लगाएको छैन। भक्तजनहरू थुप्रो छ। यस्तो छ है यो भित्रको हिमाल हो यो। अब यहाँ दुई ठाउँ छ हौ यतापट्टि मेला लाग्ने ठाउँ पनि। यो भित्र छ अहिले भित्र पनि जान्छु म। यता माथिल्लोपट्टि म देखाउँछु है पहिला। यी सामानहरू भर्खर गर्दैछ, के गर्नु बिचराहरू चाहिँ झरीले गर्दाखेरि।
अहिले झरी पऱ्यो भने फेरि थन्काउनु पर्ने हुन्छ, यहाँ गाह्रो छ त। यहाँबाट भित्र छिर्नुपर्छ। तल्लो साइडमा पनि छ, यो चाहिँ माथिल्लो साइडमा हो। यी सामानहरू यहाँ यो हिजैदेखिको आएको हो यो। अहिले खासै रहेनछ। पानी पर्न थालिहाल्यो फेरि। सामान मिलाउँदै रहेछ। यता माथि छ पिङहरू। अब को खेल्नु आउने होला यस्तो झरीमा यार। ल यसपालिको मेला त यस्तो रहेछ। ल यसपालि त छैन पिङहरू। यो हेर्नु त ल, को खेल्ने आउने? ए यहाँ सामानहरू यहाँ यत्रो ल्याइराखेको चाहिँ के गर्नु, चोक बनाइहाल्यो नि। ल यो पिङ यहाँ हेर्नु न, यहाँ भर्खर फिटै गरिसकेको अरे नि। 5 दिनको हो खास गरी, यहाँ भर्खर बनाउँदै रहेछ। गाह्रो छ। अब तल्लोपट्टि म जाँदैछु अर्को साइडमा। ल आज चाहिँ हामी एकादशी मनाउँदैछौँ हाम्रो सुनिल, हाम्रो निनी, मेरो निनी साइलीको घरमा एकादशीको लागि। अब यो सबै पारिवारिक जमघट र खाने रमाइलो गर्ने हो, अरू कुरो त केही होइन। यहाँ हाम्रो साना साना बच्चाहरू यसरी ए यता हेर, हाम्रो छोरी पनि आइपुगेको छ। ओ भान्जा, अर्को छोरी हाम्रो ज्वाइँ के छ उपुडी? ल ल ल ल आऊ न। अब हाम्रो निनीहरू यता हुनुहुन्छ है।
त्यो मनपरी गरेर खै नेपाली भए पनि त्यस्तै है, एकदम यत्तिको गरेर त्यसको मन खोल्छ, के को
मेरो निनी साइली चाहिँ अलिअलि बिरामी हुनुहुन्छ, त्यसैले हो।
निनी त बिरामी सन्चो भइसक्यो। हाम्रो ऊ छन् त यहाँ एक मानेहरू।
ऊ यता फेरि अर्को बिरामी।
एक मानेहरू, एक माने मधौरो है।
माने मदौरो म पनि त्यस्तै हो, तर म चाहिँ खाँदै पनि गर्छु, आइया भन्दै हिँड्दै पनि गर्छु।
किन थोर फापरको रोटी बनाएको पुग्छ?
एकछिन आउनु भन्ने।
कतिवटा भयो त्यहाँ थाहा 14वटा भयो। 1 2 3 4 5 6। त्यहाँ छ त हो, त्यहाँ छ। फापरेले बिहान हात यसरी उचालेर रोक्नु।
यहाँ जनगणेरै यहाँ भाग लाउनु पर्ने अवस्था छ। यस्तो हुँदैछ है हाम्रो खाने कार्यक्रम हो एकादशी मनाउने, तर झरी पऱ्यो, एकदमै डिस्टर्ब गरेको छ यसपालि। एकादशीमा पनि दसैँमा पनि यस्तै भयो हाम्रो। हाम्रो यहाँ केटाकेटीहरूले चाहिँ यहाँ के मस्तमा छन्। ओ सनी, ओ सना, ओ छोरी, ठुलो छोरी,
नुनुलाई पनि यसपालि चाहिँ धन्यवाद।
यसपालि मात्र धन्यवाद कान्छी।
एकैचोटि दसैँको तिहारमा राम्रो भएन कि।
ल भरे तान तान।
तिहारमा यस्तो भएन नि त नुनुको।
तान भाइ, तान तान तान। हजुर उता राख त्यो ऊ मोबाइल ऊ पर उतापट्टि राख हौ त्यहाँ।
खाएर सबै अचार हाल्नु नानी अचार हाल्नु।
यो
ए यहाँ नहालौँ न त, यहाँ निकाल्दा हुन्छ नि त।
अचारलाई हालेँ मैले।
अचार झिक्दा भयो नि त।
गुन्द्रुकको अचार हालिहालेँ।
ए उयो दुई भागमा छैन त।
त्यो त झिक्दा भइहाल्यो त अनि त्यो अचार के भयो त अनि।
र त
दुई भाग मात्रै नहाल ल।
ल अचार चाहिँ झिक्नु झिक्नु नाना।
हाल्नु नि त्यो उता। गुन्द्रुकको यो अचार हाल्नु त्यहाँ। ए त्यो हाल्नु त्यो अचार।
हाम्रो यहाँ ठुलो मान्छेहरूले खाँदैछन्।
यो टिफिनमा दाइलाई त यो पऱ्यो। खै दाजु यो दाइलाई त्यो निकाल्नु न है, कि कौमै हाल्ने हो र?
अनुपम र निहाङमा।
दाइलाई पनि मासु देखाउनु पर्छ।
मासु नदेखाउ भनेको।
किन आज है यो एकादशीको बिहानै पूजा हामीले सकाएर नि त।
हेट राईलाई के को बिचमा कि
त्यही त नि, हुनु पनि हो।
सीमाबुलाई यहाँ सार्नु।
आउँछ राईहरूलाई।
ऊ हो
बुढाबुढीले यता सार्नु सार्नु।
दाइको हो यो।
ल ल ल हौ त्यही राख्दा हुन्छ।
भात मलाई चाहिँ नहाल भन्नु भात नखाने भने खानु पर हौ, उता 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 पर लामो पारेर छेउमा यतै ठुलो पारेर
ल यहाँ बुढाबुढी अब यहाँ
बस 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 न बस। हुन्छ हुन्छ।
लामो पारेर।
दाइ लु बस्नुहोस् न।
टिभीमा पनि एकादशी बजारे मनाउन
ल हटाइदिन्छु मेरो।
मेरो
एकादशी बजारैमा। दाजुलाई हो
दाइलाई दाइ
एकादशीमा मासु त्यसरी खानु ल।
र म उता गएर बस्नु पऱ्यो कता।
आऊ तिमी यहाँ आऊ।
त्यहीँ बस, त्यहीँ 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 बस।
माथि जानु, माथि तपाईँ।
दाइ र ऊ भाउजूको
खै त फेरि अहिलेको जास् त एकचोटि।
दाइको यो हो।
फेरि जास् न अहिलेको एकादशी बजारैमा।
दाइलाई हो।
एकादशी बजारैमा रोटी थालमा है एकादशी बजारैमा।
दाख्नु होइन त तपाईँ।
हाम्रो एकादशी आज।
अग्री पो भइरहेको छ।
यो चाहिँ ल हेर्नु।
यो चाहिँ
यो चाहिँ यो हो खापरको रोटी।
नखानु न अनि।
खापरको रोटी त्यो।
अरे खोसेर भए पनि खानु।
एकादशीमा कि सङ्क्रान्ति साउन ए माघे सङ्क्रान्तिमा खानुपर्छ नि त।
खोइ नानीहरूलाई रोटी, नानीहरूलाई दिएको नि आजै खाने रोटी नखाने एक
नखाने भनेर झिक्दैको।
अनुपम खाने मामाले खाऊ कि खाऊ मामजी।
एकवटा फापरको लगाइदिएको। उनीहरू रोटी नखाने भनेर निकालिदिएको मैले। नाना कता बस्नुभयो?
अनुपम थर भयो।
लु बस्नु।
अनुपम
आमा बहिनी फेरि।
हुन्छ अब यता यता
नाना नखाने?
उता निनीलाई म सानोमा थोरै खान्छु, थोरै मात्रै।
भाइलाई पनि बोलाउन हौ कान्छी, भाइलाई पनि बोलाउन।
खानु खानु खानुहोस् न।
आमालाई दिएको खै।
अँ दिइसकेको।
यो उता,
नुनु किन
यो उता
नखानु? सानो नाना बस्नु न लु।
ए
खै चम्चा एउटा
त्यो मलाई त दिनु।
किन के पायो?
थोरै खाने।
लु एकादशी बजारैमा।
राई घरे राई घरे कान्छी हो।
एकादशी बजारैमा ए फन्के रोटी थालमा एकादशी बजारैमा।
त्यति हो।
यति हो।
मेरो होइन
क्या?
के खाँदैौ नि, भरे हिँड्ने बेलासम्म त फेरि भोक लाग्छ। राख है छोरी, नखा है। के खालको पो उठ्न साथी कलेजमा यो यस्तो छ क्या खराब।
अनुपम पनि कलेज त कलेज
कलेजो नि खाएन, त्यो त कलेजो पनि खान्छ, सिङ खानु है कलेजो भोक नहुने हुन्छ नि।
ल अब म पनि खानु सुरु गरेँ यहाँ बसेर खाइदिउँ है त हामी पनि आलुबाट।
बिरामी भए पनि मिठो मासु पोल्छ हौ।
ए मलाई
भात खाने यस्तो भन्छ। मेरो भात यही हो चाहिँ अहिले खाने है म त। म त उतै गएर सुत्ने एकछिन।
न एकछिन।
ड्याडीमा यही नगलाई त के पो गर्नु किन भन्दा नि।
फापरको रोटी यो एकदम नरम। भाइ मिठो छ रोटी, मिठो भयो सेल।
जा। सेल त मैले खाएन।
किन मासु चाहिँ खाऊ नि त एउटा। हुन्छ।
गीत गाउनु त दाइ।
हाम्रो यहाँ
गरिहाल्छ।
गीत गाउने कार्यक्रम छ।
बाँचु बाँचु लाग्छ।
फट्याङ सुन्दैछु त राई घरेको सन्तानहरू।
गीत लेखेको गीत।
गीत
ल, यो चाहिँ हाम्रो हाकपारे भाकामा गाउँदै हुनुहुन्छ हाम्रो निनीहरूले। निनीहरू।
ल हामी खाइपी गरेर पनि हामी एकादशी बजार भर्न आइसकेका छौँ। पानी झरी पानी यहाँ यस्तो छ है, बियोग रमाइलो हुँदैछ। अहिले चाहिँ दिउँसो हो यो। ल अहिले चाहिँ ठ्याक्कै दिउँसो हो। हाम्रो ग्रुप आउँदैछ यहाँ, खाइपी गरेर पनि हाम्रो ग्रुप आइरहेको छ यता एकादशी बजार भर्नलाई। मान्छे एकदमै चाप बढेछ अहिले त, बिहान त थिएन, झरी पानीमा पनि मान्छेहरूले छोडेको छैन। छ नि यता यता जाने कि उता जाने? यता पनि छ उता पनि छ, दुई ठाउँ छ। कता? यता? यता त किनमेल गर्ने हो। ल हाम्रो ग्रुप यता बजार।
यहाँ हुनुहुन्छ नि हामी त।
ए यहाँ यति धेरै मान्छे आइसकेका छन्। ल अहिले हो यो त राँके बजार जतिकै भएछ त। ल राँके बजार जस्तै भइहाल्छ नि। आमामामा के हो यो? ल कता छिर्ने, कता घुम्ने? ल राँके बजार जस्तो छ के को एकादशी? छिरो छिरो उता उता छिरौँ छिरौँ। ल यता पिङ लगाइराखेको छ यहाँ चाहिँ। ल कता जाने लु न ल। ए मान्छे त कति हो कति ल।
लु फर्क्यौँ है हामी चाहिँ नजाउँ है। ओइ के दियो, हामी चाहिँ फर्क्यौँ है, नजाने भयो। म सक्दिनँ।
माथिल्लो साइड जाऊँ न त, माथिल्लो साइड माथिल्लोमा। ल यहाँ यस्तो खेल रहेछ यहाँ। ल तिर हान्दैछ यहाँ साथीहरूले। ल ल यस्तो पूजा गर्नेको अझै पनि भिड। ल यत्रो भिड रहेछ ल, अझै पनि पूजा गर्ने यहाँ त। यता बच्चाहरूको खेलाउने नाचगान कता हो? ल यहाँ नाचगान छ नि। ल ल नाचगान सुरु भयो ल।
ल, पानीले गर्दाखेरि एकदमै डिस्टर्ब गरेको छ है।
हजुर,
यहाँ बजारहरू सबै बिचराहरूको बिजोग छैन,
बजार व्यवसाय सबै यहाँ बिग्रियो। हजुर, अनि आज माइक हान्नु पर्छ, म बोल्छु।
माइक छैन के गर्नु है। ल ठिक छ। अब यहाँ अर्को हो, यता पनि छ। यहाँबाट भित्र छिरिनुपर्छ। अघि बिहान पनि देखाएको थिएँ मैले, अघि बिहानको थियो, अहिले चाहिँ नै दिउँसो हो। यो दिउँसोको अवस्था चाहिँ यस्तो छ। ल आमामामा, ए साह्रै सानो रहेछ क्या अहिले, पानी टेरेको छैन नि मान्छेले। यस्तो झरीमा पनि मान्छे कति हो कति। ए मान्छे कति हो कति। अब माथिल्लो माथि छ खेल्ने ठाउँहरू चाहिँ, माथि नजाउँ के र। ल नआउनु भनेको फेरि आउनै पर्ने भयो। माथिल्लो तल पनि यति धेरै के जताततै मान्छेहरू त। यो चाहिँ अब 5 दिनसम्म लाग्छ। भोलि एउटा पानी रह्यो भने अलिक झन् मान्छे आउँछ होला सायद, जहाँसम्म लाग्छ। ओहो, बिजोकै बनाएछ आमामा झरी पानीले। यस्तो ल ओ मान्छे आएकै छ होइन। ल अहिले चाहिँ चलेको छैन है, मान्छे नभएर जस्तो छ। माथि मान्छेहरू छन्, के भएर अड्क्यो यो। मौसम पनि त्यस्तो भइरहेछ हेर्नु, यो मौसमले मसिनो बच्चाहरू खेल्नु खोज्दैछन्। पानी पर्न लागिरहेको छ अझै पनि। ल म चाहिँ अब खेल्नु लागिरहेको छु। यहाँ खै गयो, कहाँ हुन्छ। ल एउटा सिटमा म पनि गएँ। ल माथि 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 चढियो, माथि चढियो। ए ल अब सकिए जस्तो छ है। घुम्दैछ, अझै घुम्दैछ।
10-15 फन्को हान्छ नि।
माथिबाट झर्दै खतरा हुनेछ क्या। निकै पहिला खेलेको थिएँ एकचोटि म भृकुटी मण्डपमा, अहिले यसपालि नानोथानमा खेलियो है। यो माथिबाट झर्दा चाहिँ लास्टै खतरा हुने।
झन् पछाडि यता बाङ्गो जानेलाई पो कस्तो हुन्छ, तिरिङ्ग हुन्छ नि पहिला त मलाई, अहिले त केही हुँदैन।
झन् भन्दैछु म आउँछु भने थाहै थिएन। अनि पानी आएको आएको कहाँ चल्नै थिएन क्या। त्यही त पानीले त गरेको सबै छुट्टी भन्दा पनि अब म आउँछु भनेपछि आउँथ्यो होला। कुरा उ के पानी आएर कहीँ जाने सोचेको थिएन नि त।
ल अब हामी आज घर आइसकेको छौँ। अनि आज एकादशी बजार भरियो, तर पानीले एकदमै डिस्टर्ब गर्यो होइन बुढी?
हो बुढा, एकादशी मजाले बजार भरियो, निमी साइलीकोमा एकछिन रमाइलो गर्यो।
कस्तो लाग्यो त? खाना खानु गइयो त्यहाँ होइन, खानाहरू।
तर साथी हो, आज ठुलो एकादशी गरेँ अनि मासु खानु नहुने गरेँ। हामीले त मासु त खायौँ न है, यसो सेलहरू खायौँ, आलुदमहरू, मासु चाहिँ खायौँ न, यति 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 चाहिँ थियो होला।
अनि म त फेरि पिङ पनि खेल्नु गएँ नि होइन, पिङ खेलेको है। माथिबाट झर्दा चाहिँ यस्तो छुइ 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 हुने रहेछ कि माथिबाट झर्दा, माथि जाँदा चाहिँ मजा आउने, तल माथिबाट तल झर्दा चाहिँ यहाँ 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 छुइ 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 हुने।
कामकुती लाग्यो। कति फेरि हुन्छ?
कति खै म गर्नु त्यहाँ कतिवटा थियो, थुप्रो थियो, यस्तो थियो है।
पोहोर त कल्पना बहिनी पनि खेलेको अरे, चक्कर लाग्यो भन्दै थियो।
अनि जे होस् अनुभव लिएँ, रमाइलो लाग्यो। धेरै पहिला त्यही के अरे पर भृकुटी मण्डपमा पहिला काठमाडौँमा आउँदाखेरि होला सायद, त्यतिखेर खेलेको। अनि त्यतिखेर पनि त्यस्तै लागेको थियो, यसपालि पनि त्यस्तै लाग्यो।
तर पानीले चाहिँ साह्रो डिस्टर्ब गर्यो।
अनि डिस्टर्ब गरेँ पानीले गर्दाखेरि, तर पनि मान्छे चाहिँ नै होइन, अब त्यत्तिकै के मान्छेले त्यो झरी नै नभन्ने है, त्यत्तिकै मान्छे आएकै हो क्या त्यत्तिको।
आमामा, पानीले साह्रो बिजोग बनायो। अब भोलि चाहिँ खोल्छ होला, आकाश पनि खुलेको छ।
तर मान्छे आज जस्तो कहाँ हुन्छ त अब त, त्यस्तो हुँदैन, तर बजारहरू चाहिँ हुन्छ।
हुन त हुँदैन र पनि बजार चाहिँ हुन्छ। अझै चाहिँ धेरै अब मन्दिर आउने पूजा गर्नेहरू धेरै हुन्छ बजार गर्ने भन्दा पनि।
ल
भोलि चाहिँ बजार घुम्ने हुन्छ। आज बुढोको पालो गएर तिन खेले के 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 गर्नुभयो।
खेल्ने हो क्या तिमी?
म त खेल्दै हिँड्नु चक्कर लाग्छ, धेरै भिडभाड मान्छेमा त मलाई चक्कर लाग्छ र म आज नगएको।
ल
भोलि चाहिँ म मेसु जान्छु र हेर्छु।
ल ठिक छ ल। अब है आजलाई चाहिँ यति नै। अब अर्को भिडियो अब कहिले हुन्छ, यो भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजलाई चाहिँ बाई बाई। सेट।